त्यही त अब यत्रो दिन भइसक्यो होइन, कहिले सम्पर्क भन्दा ऊ जहाँ गए पनि आउने हो नि त। त्यस्तो लाटो त्यस्तो हुने मान्छे नै होइन उसले। जहाँ गए पनि म यहाँ छु मम्मी भन्ने आउने। अब उसले चाहिँ डकुमेन्टहरू बोकेर उता उतै म एउटा उतै अफ्रिका जान्छु भनेर चाहिँ कोसिस गरिरहेको थियो।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। गएको 2081 साल वैशाख 9 गतेबाट आइतबार वैशाख 9 गते आइतबारबाट सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले उहाँ यहाँ आउनु भएको छ।
आइतबार।
एक महिना पनि पुगेको छैन, अब आउनु 9 गते एक महिना पुग्छ। कहाँ गयो, कसरी के भयो भन्ने कुराले आमा परिवार चिन्तामा हुनुहुन्छ। छोराको तस्बिर हामीले सार्वजनिक गरेका छौँ। कहीँ कतै कसैसँग उहाँ हुनुहुन्छ, कसैले देख्नु भएको छ भने भन्न आग्रह गरेँ। नमस्कार आमा, हजुरको शुभ नाम?
मेरो झुमादेवी कार्की,
जुमादेवी कार्की। कहाँदेखि आइपुग्नु भयो?
धरान 5, ठिङ्गाबारी,
धरान 5 देखि आउनु भएको। हिजो फोन गर्नुभएको थियो। ए हो हो। अनि छोराको नाम के थियो?
शिबु कार्की,
शिबु कार्की। शिबुको उमेर कति वर्ष हो?
34 वर्ष।
34 वर्षको। हराएको एक महिना पनि पुगेको छैन।
छैन।
कसरी सम्पर्कविहीन हुनुभयो, कहाँ जानुभएको थियो?
अब उसको आन्टीसँग चाहिँ एक महिना जति बसेर आउँछु भनेर आन्टीसँगै गएको, सानीमासँग।
गएको कति गते?
घरबाट हिँड्न 6 गते, शुक्रबार हिँड्न, आइतबार हरायो।
उहाँ पुग्नु भएको थियो कि नै?
होइन, 7 गते।
7 गते हो?
7 गते गएको इटरीबाट, अनि 9 गते विजयगढाबाट हराएको, इन्डियाको विजयगढा।
हो, पानी किन्नु जाँदा।
पानी किन्न जाँदा सम्पर्कविहीन। त्यस्तो बिरामी केही हो र?
ट्रेनबाट।
थिएन केही, थिएन, केही थिएन।
त्यस्तो मेसो नपाउने त्यस्तो केही?
उसले साउदी गएर आएको, बोर्डिङ पढेको, फर्स्ट डिभिजन गरेको, कलेज फर्स्ट भएको मान्छे हो त्यो।
12सम्म पढेको हो।
त्यस्तो
अलिअलि ट्रेनमा चाहिँ आन्टीसँग अलिकति डाउट बोल्यो अरे,
के के बोलो अरे एक्कासी।
ए
मलाई ट्रेनमा बस्न मन लागेन, बसमा जाऊँ भन अरे। अनि अब हैदराबाद पुग्न 6 घन्टा बाँकी थियो।
अनि त्यसो पनि भन्नु अरे, मम्मीले नजा भन्दा भन्दा यहाँ म नआउनु पर्थ्यो आन्टी भन्नु अरे।
अनि
ए ल, पाले पालो बोल्नु ल, भन्नु त के भन्नुहुन्छ?
त्यसो भनेछ। अनि हामीलाई सम्पर्क गरिहालियो त, ट्रेनमा चढेन भनेर कुनै डब्बामा चढेनछ। अनि उत्रिन ऊ हैदराबाद पुगेर 2 दिनपछि खोज्न आए। खोज्न आएर सिसिटिभी फुटेजमा हेर्दाखेरि माजा किनेर खाँदै हिँडिरहेको थियो अरे। त्यो ठाउँमा एक हप्ता चाहिँ मोटरसाइकल लिएर खोजेको, उतै बस्नेले कहीँ पनि भेटिएन। अनि अलिक दिमाग चाहिँ डाउट डाउट बोल्दै थियो अरे, ऊ चाहिँ सँगै नबसेको कारणले यस्तै होला भनेछ।
अघि हराएको कुन ठाउँ रे?
विजयगढा,
विजयगढा भनेको कहाँनिर पर्छ यो?
यो उहाँ के तेलङ्गाना प्रदेश होला, आन्ध्र प्रदेश हो कि
आन्ध्र प्रदेश अरे,
ए
तेलङ्गाना प्रदेश हो, त्यहाँ जम्मै गरिसकेको छु म, एफआइआरहरू जम्मै गऱ्यौँ त्यहाँ, युट्युबरलाई नि दियौँ, अनि पत्ता लागेन। त्यो डेड बडीहरू पनि हेऱ्यौँ,
भएन।
भएन। हस्पिटलमा डेड बडी पनि हेऱ्यौँ,
हजुरको श्रीमानको नाम के थियो?
गोविन्द कार्की छ, कान्छो छोरो छ समीर कार्की।
अरू छोराछोरी के नाम? समीर है। केही भन्न चाहनुहुन्छ यदि छोरा कतै गएर बसेको
अब त्यही त अब यत्रो दिन भइसक्यो होइन, कहिले सम्पर्क भन्दा ऊ जहाँ गए पनि आउने हो नि त। त्यस्तो लाटो त्यस्तो हुने मान्छे नै होइन उसले। जहाँ गए पनि म यहाँ छु मम्मी भन्ने आउने। अब उसले चाहिँ डकुमेन्टहरू बोकेर उता उतै म एउटा उतै अफ्रिका जान्छु भनेर चाहिँ कोसिस गरिरहेको थियो। बोकेर सबै डकुमेन्ट बोकेर गएको। अब बिचमा त्यो खाना अब पानी किन्छु भनेर झरेको भन्छ उनले। अब मैले त अब के त्यो नछोड्नु पर्थ्यो, मैले त कति भनेँ नि त होइन। अब चढ्छ आउँछ ठुलो मान्छे, अब कतिपल्ट अब प्लेनमा गयो आयो, गएको आन्टीको घरमा पनि गएर बसेको। मेरो बहिनी त थुप्रै वर्ष बसेको नि त उनीहरू। अब गएको, अब अहिले यसरी हरायो हेर्नु।
अलिअलि खान्थ्यो क्या, दारू
है?
रक्सी खान्थ्यो, अर्को केही होइन, रक्सी खान्थ्यो।
खान्थ्यो। अनि एकदम कमजोर भइसकेको थियो क्या, दारू खाएर कमजोर थियो।
के नाम रे?
शिबु कार्की
शिबु कार्की सम्पर्कविहीन भएको केही समय भयो, एक महिना पनि पुगेको छैन। विजय गौडा, विजय गौडा, विजय औडा,
विजयवडा, विजयवडा,
वाडा चाहिँ लेखेको छ
विजयवाडा, विजयवाडाबाट सम्पर्कविहीन भन्ने कुरा आएको छ।
विजयवडा।
म भारतका विभिन्न ठाउँमा अब जता पनि पुग्न सक्नुहुन्छ, एउटा रेल स्टेसनबाट चढ्यो भने कहाँ कहाँ पुगिन्छ। यदि कतै नेपालीहरूले भेट्नुभयो, कुनै अल्पत्र अवस्थामा देख्नुभयो भने खबर गर्न आग्रह गर्छु। परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ। आमा अहिले धरान 5 देखि छोरा खोज्न चितवन आउनु भएको छ, सानीमा आउनु भएको छ ठिङ्गाबारीदेखि।
ठेङ्गाबारी।
एउटा परिवारको मान्छे हराउँदा पीडामा हुनुहुन्छ होइन। अब जे जस्तो अवस्थामा यदि कसैसँग उहाँ हुनुहुन्छ, यदि कसैले भेट्नु भएको छ भने हामीलाई खबर गरिदिनुहोस्। आफूले जन्माएको छोरा हराउँदा कति पीडा हुन्छ, परिवार आत्तिएको छ, सानीमाको मन भक्कानिएको छ, मैले लिएर गएको थिएँ कतै मेरै कारणले हरायो भन्ने उहाँको मनमा पनि डर हुनसक्छ, पीडा हुनसक्छ होइन। उहाँले पनि त चाहेर हराउन खोज्नु त भएको होइन, अब टाठो बाटो मान्छे आउला भन्ने सोच्नुभयो। त्यस कारण उहाँलाई पनि भन्नु केही पनि छैन। त्यस कारण सबैजनाले खोज्न प्रयत्न गरिदिनुहोस्। उहाँहरूले पनि त्यहाँ निवेदन दिनुपर्ने, बुझ्नुपर्ने सबै।
गर्दै हुनुहुन्छ र हाम्रा माध्यमबाट पनि केही प्रयास गरौँ भनेर आउनु भएको छ। यो मासेज सबैतिर पुर्याउन सबैले साथ दिन आग्रह गर्छु। अहिले यति भने मलाई तपाईँहरूले उता दिएको निवेदनहरूको लिस्टहरू पनि मैले माग्छु तपाईँहरूसित, यो सबैतिर यो खबर पुगोस्। नमस्कार।